नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता सोमप्रसाद मिश्रसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ र सबै दर्शकहरूलाई नमस्कार पनि छ मेरो।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अब कुराकानी चाहिँ सत्ताबाटै गरौँ।
गरौँ।
दुईटा ठुला दल सत्तामा छन्, दुइटै खुसी छैनन्।
हो,
यो विधेयकहरूमा पनि मत एकता देखिँदैन, त्यो पनि एउटामा मात्रै होइन, पाँच पाँचवटामा। के भइरहेको हो सत्तामा अहिले?
यो एकदमै स्वाभाविक कुरा हो। फेरि एउटै पार्टीमा पनि मतभेदहरू हुन्छ, धेरै विचारहरू आउँछन्। झट्ट सुन्दा कैयौँ विचारहरू राम्रै, एकभन्दा बढी विचार पनि राम्रा जस्ता लाग्छन्, तिनीहरूको परीक्षण भएको हुँदैन। अब दुईवटा तिनवटा दल मिलेपछि त स्वाभाविक रूपमा पनि तपाईँ हेर्नुहोस्, काङ्ग्रेसमा, एमालेमा, माओवादीहरू धेरै विचारहरू त्यहाँभित्र छन्। त्यसकारण यो डेमोक्रेसीको ब्युटी नै यही हो, थुप्रै विचारहरू आउँछन्, मतभेदहरू हुन्छन्, छलफलहरू हुन्छन्, वार्ताहरू हुन्छन्, डिस्कसनहरू हुन्छन् र एउटा निष्कर्षमा पुगिन्छ।
तर सजिलो बनाएर जानुपर्ने, अप्ठ्यारोहरूलाई चाहिँ अलिकति सहज बनाएर जानुपर्ने अनि नतिजा दिएर अथवा अझ आशा देखाएर जानुपर्नेमा एक्लै अर्कालाई यो अलिकति छिर्के हाने जस्तो होइन, एक्लै अर्कालाई दोषारोपण गरेर उनीहरूले गर्दा पो काम गर्न सकेन कि जस्तो खालका अभिव्यक्तिहरूमा नेताहरू जाँदै गर्दा अलिक अस्वाभाविक रूपमा गयो कि भन्ने मेरो प्रश्न।
हो हो, यो चाहिँ ठिकै हो यहाँले उठाउनु भएको। एउटा अस्वाभाविक के हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिस्पर्धी पार्टीहरू हुन्। एकदमै लामो समयदेखि र आउने पनि लामो समयसम्म मलाई लाग्छ प्रतिस्पर्धी पार्टीहरू हुन्। त्यो प्रतिस्पर्धी पार्टीहरूको बिचमा अब एउटा ठुलो दल अरू साना दलहरू भइदिएको भए यो खालको मत भिन्नता हुँदैन थियो होला, दोषारोपण गर्ने कुरा हुँदैन थियो होला, ठुलो पार्टीले लिड गर्थ्यो, अगाडि जान्थ्यो। तर अब 2 वर्षपछि त आम रूपमा नेपाली काङ्ग्रेस र एमालेकै बिचमा कम्पिटिसन हुने हो।
हो,
त्यसकारण अहिलेदेखि नै आफू अलिकति बलियो ऊभन्दा हुन सकिन्छ कि, उसलाई कमजोर गर्न सकिन्छ कि भन्ने यो हिडन ट्याक्टिस चाहिँ दुइटै पार्टीहरूमा होला। अब यिनीहरू ठुला पनि कस्तो पनि हाराहारीको के, Neck to neck.
Neck to neck.
त्यो अब प्रत्यक्षको सिटमा कङ्ग्रेसले अलिक बढी ल्यायो, समानुपातिकमा एमाले बढी ल्यायो। त्यसकारण त्यो अब नेक टु नेक यसपालिको चुनावको कुरा गर्दा त्यो हिसाबले त्यो हुनु पनि स्वाभाविक छ।
मैले अझ यसलाई अझै व्यक्तिमा लग्ने हो भने जस्तो आज मात्रै बागमतीका इन्चार्ज भट्टराईले लेख्नुभयो, राजन भट्टराईले, डाक्टर राजन भट्टराईले लेख्नुभयो, काङ्ग्रेसले अलिकति चिप खालको राजनीति गर्दैछ है, यसलाई अध्ययन अलिकति गर्ने बेला भएको छ भनेर भूमि र शिक्षा विधेयकको विषय उठाउनु भयो।
हजुर हजुर,
उता हिजो मात्रै सिटोलाले, कृष्णप्रसाद सिटोलाले भन्दै हुन्थ्यो, हिजो माओवादीले ढोका नदिएको भए यो अवस्था आउने थिएन, त्यो स्वाभाविक पनि हो, र आज पनि हामी विकल्प नभएर मात्रै टिकिरहेका छौँ भन्ने किसिमको उहाँको अलिकति भाव देखिन्थ्यो।
हो हो हो,
यसलाई हेर्ने हो भने त फेरि चाहिँ यो एक किसिमको जुन आरोप प्रत्यारोप छ नि, यो त फेरि नेक टु नेकै भिडन्त जस्तो देखिन्छ नि त यो त।
हजुर, हो हो। अब यो बाध्यात्मक गठबन्धन पनि हो। उहाँले भने जस्तै एमालेसँग मिल्न काङ्ग्रेसलाई पनि रहर थिएन, काङ्ग्रेससँग मिल्न एमालेलाई पनि रहर थिएन।
ओ थिएन।
तर अस्थिरताको भुमरीमा त्यो चक्रमा चाहिँ मुलुक निरन्तर फँसिरह्यो। 6-6 महिनामा, 3-3 महिनामा प्राइम मिनिस्टरले विश्वासको मत लिइराख्नुपर्ने। प्रचण्ड प्रधानमन्त्री हुँदा सायद कतिचोटि विश्वासको मतको त्यो घटना आइरहन्थ्यो,
हो, एउटाले छोड्छ, लिइहाल्नु पऱ्यो, अर्को छोड्यो।
लिइहाल्नु। अनि उहाँले फेरि ठुलो कोल्टे पनि फेरिरहनु भयो, 3 चोटि त यताउता गर्नुभयो, फेर्नुभयो।
हो, समीकरणकै गोल्टे पनि फेर्नुभयो।
त्यो अस्थिरताबाट दलहरूप्रति हुने आलोचना, असन्तुष्टि र के आउटपुट पनि दिने हिसाबले यो दुई दलहरूको समीकरण भएको हो। अलिकति त हाम्रो देशमा यो कोलिसन कल्चरको राम्रो विकास भएको छैन। पार्टनरको सोचाइ के होला भन्ने कुरालाई अलिकति ध्यान दिने भन्दा पनि आफ्नो कुरा बढी अफेन्सिभली राख्ने हाम्रो कल्चर छ। त्यो कारणले पनि केही समस्याहरू छिटपुट देखिन्छन् र यसलाई म स्वाभाविक रूपमा लिन्छु।
तर नि सरकारको कामै यसले प्रभावित पारे जस्तो देखिन्छ। जस्तो अघि मैले विधेयकको कुरा गरेँ, पाँच पाँचवटा विधेयकहरूमा मतैक्यता छैन होइन।
हो, कैयौँ हकमा हो, कैयौँ हकमा हो।
त्यसो हुँदा त हामीले दुई ठुला दललाई औचित्यपूर्ण रूपमा चाहिँ उनीहरूले औचित्य पुष्टि गर्ने भनेर अथवा हामीले काम गर्न आएका हौँ भनेर दिँदै गर्दा अथवा राजनीतिक स्थिरता भन्दै गर्दा कतै त्यो कथित राजनीतिक स्थिरताका नाममा काम नगर्ने सरकारलाई हामीले चाहिँ बोकिरहेका छैनौँ भन्ने भाष्य पनि त निर्माण भइरहेछ नि।
तर होइन, यसो छ, त्यसमा अब मतविरोध त छ, विमतिहरू छन्, तर फेरि एकता पनि हुन्छ नि। तपाईँको निजामती विधेयक नै 1.5 वर्ष अगाडिदेखि थियो,
हो।
कङ्ग्रेस र एमालेको बिचमा मतभेद त थियो नि, तर समितिले सर्वसम्मतिले अगाडि बढायो र मलाई लाग्छ यो केही दिनमा टुङ्गिन्छ। छानबिन समिति बनाएको छ, 19 गते त्यसले रिपोर्ट दिन्छ, त्यसपछि यो एउटा लयमा आउँछ, टुङ्गिन्छ। जतिसुकै ठुलो अन्तर्विरोध भए पनि त्यो जान्छ। टिआरसी विधेयक कैयौँ वर्षदेखि थियो, काङ्ग्रेस र एमालेको बिचमा मतभिन्नताहरू थिए, तर त्यो सल्टेर त्यो पारित भयो गत वर्ष नै, लगभग 8-9 महिना भयो। त्यसकारण यस्तो वर्षौँदेखि रोकिएका विधेयकहरू पनि पास भएर गइरहेकै छन्। अब शिक्षा विधेयक पनि जतिसुकै मत भिन्नता भए पनि यही काङ्ग्रेस र एमालेको संयुक्त सरकार भएको बेला नै पास हुनुपर्छ र यसै बेला हुन्छ। निजामती विधेयक जस्तै 10 वर्षसम्म बन्न सकेन हेर्नु शिक्षा विधेयक, निजामती विधेयक।
हो,
अहिले त मुखमा त पुगेको छ नि, मान्नुहुन्छ नि तपाईँ।
त्यो त मान्नै पर्छ।
अब अलिकति बाँकी छ, त्यो पार गरेर आउँछ। त्यसका
तर त्यहीँनिर नि सर, ठ्याक्कै मैले चाहिँ बुझ्न खोजेको कुरा के भने, जस्तो हिजो प्रचण्डले भन्नुभयो एमाले म्याउ गर्यो भनेर, उहाँको ठ्याक्कै शब्द यही थियो कुलिङ पिरियडको विषयलाई त्यो।
हो
अब यता काङ्ग्रेस पनि अलिकति शङ्का गरे जस्तो गर्छ, भूमि विधेयकमा त एमाले पेल्न खोज्यो, उसको स्वार्थ के हो भनेर दुई महामन्त्रीले त्यो खालको भाष्य बनाइदिए।
गर्छ।
यता शिक्षा विधेयकमा आयो भने फेरि अलिकति काङ्ग्रेसले हलो अड्कायो कि भनेर एमाले शङ्का गर्छ।
शिक्षक महासङ्घसँगको कुरा छ।
यो स्थिति हेर्दा त फेरि त्यो सहज रूपमा अगाडि नबढेपछि किन चाहिँ यो दुईटा ठुला दलको आवश्यकता, किन उनीहरू एक भइरहने भन्ने खालको देखेँ, अथवा अङ्कगणित सिन्डिकेट त उनीहरूले लगाइरहेका छैनन् भन्ने खालको भाष्य बन्यो नि त।
अब यो कुलिङ पिरियडको बारेमा अलि झिरमिर झिरमिर भइरहेछ, झ्यारझ्यार भइरहेछ, क्लियर छैन कुरा, को कता हो भन्ने कुरा।
को कथा हो?
अब आम रूपमा सांसद जति मान्यज्यूहरू चाहिँ कुलिङ पिरियड राख्नु पर्छ भन्ने पनि देखिनुहुन्छ, तर म अलिअलि सुन्दैछु नेपाली काङ्ग्रेसको पनि सभापति र प्रधानमन्त्रीको बिचमा चाहिँ अब सयौँ संवैधानिक पदहरू रिक्त हुँदैछन्।
हो,
त्यो 52वटाको जुन चर्चित थियो त्यो चाहिँ अदालतले जेसुकै भने पनि अब त्यो अब रिक्त हुन दिएन, तर त्यसको टाइम अफ हुने टेनरै सकिने बेला आइरहेछ।
त्यो रिक्तता त हुन दिएन, बेला आउँदैछ। आयो आयो।
अब यत्रो ठाउँमा नियुक्ति गर्नलाई 2 वर्ष कुलिङ पिरियड राख्यो भने त मान्छे पुग्दैन, अनि हातखुट्टा बाँधेर सरकार कसरी अगाडि बढ्छ? नियुक्ति गर्ने मान्छे हुँदैन, त्यो एक्सपर्टिज हुँदैन भन्ने चाहिँ उहाँहरूको बिचमा अलिकति त्यस्तो पनि छ भन्ने सुन्नमा आएको छ। त्यो साँच्चै भोलि चाहिँ खाली हुने हुने कि मान्छे नहुने, त्यो खालको मान्छे नभेटिने हो कि
अथवा काङ्ग्रेस एमाले एकअर्कामा त्यो पोलिटिक्स गर्नु पर्दैन, त्यो कुरा यो शीर्ष लेभलमा एउटै हो।
पर्दैन यसमा, एउटै हो। कुलिङ पिरियड राख्ने हो भने पनि सभापति, काङ्ग्रेस सभापति र प्रधानमन्त्रीको बिचमा सहमति छ, नराख्ने हो भने उहाँहरू दुईजनाको बिचमा अन्डरस्ट्यान्डिङ छ, त्यो अन्डरस्ट्यान्डिङ भएरै यो अगाडि बढ्दैछ। तर अब जेसुकै अन्डरस्ट्यान्डिङ भए पनि एउटा राष्ट्रिय माहौल चाहिँ कस्तो बनेको छ भने त्यो कुलिङ पिरियड राखेर पास गर्नुपर्छ।
पर्छ भन्ने छ
अब कोही पनि नेताले यो राख्नु हुँदैन भनेर चाहिँ नि खुला खुलस्त भन्न सक्ने स्थिति अहिले चाहिँ, किनभने त्यो जनमत नै त्यस्तो बन्यो नि, त्यो हिसाबले त्यो कुलिङ पिरियड सम्भवतः एमालेको सांसदहरूले राष्ट्रिय सभामा संशोधन राख्नुभएको छ,
डरले। त्यसो भन्दा तपाईँको विचार मान्ने त आँट गरे भन्नुपर्ने रहेछ।
तर त्यो फिर्ता लिनुपर्ने स्थिति पनि आउन सक्छ, या बहुमतले पास गर्ने त्यो संशोधन प्रस्ताव फेल गरेर जाने पनि स्थिति हुनसक्छ, किनभने त्यहाँको कम्पोजिसन पनि त्यस्तो छ।
हो,
त्यस कारण यसमा पनि फाइनल्ली एक ठाउँमा नआई सुकै छैन, आउनै पर्छ, आउनुहुन्छ र यो संसदले पास गर्छ।
छैन। भूमिको सन्दर्भमा
भूमिको सन्दर्भमा चाहिँ अलिक पहिलेदेखि नै विवाद छ।
हो,
फेरि यसमा चाहिँ संसदभित्र भन्दा पनि संसद बाहिर पनि प्लेयरहरू छन् कि, स्टेक होल्डरहरू बाहिर पनि छन्।
त्यसमा लाञ्छित चाहिँ फेरि प्रधानमन्त्रीलाई गरिन्छ नि त जोडेर, त्यसको त गिरिबन्धु टी स्टेटसम्म त्यसको विषय जोडिन्छ होइन। हिजोका दिनमा चाहिँ पोखराको भएको लिच्चीबारीका अडियोसँगसम्म त्यसलाई जोडिरहेछ होइन। त्यो त्यसले गर्दा मन्त्री गुप्ताले राजीनामै दिनु परेको स्थिति बन्यो। अहिले चाहिँ रञ्जिताले चाहिँ अध्यक्ष छोडेर हिँड्नु भएको छ। यो अलिक खेललाई पनि अलिक व्यापकै छ नि त यो त।
त्यो मत अब यो त्यो दुइटालाई फरक हिसाबले हेर्नुपर्छ। लिचीबारीको कुरा एउटा हो, जसरी अगाडि आएको छ त्यसमा सत्यता नहोस् भन्ने कामना गरौँ, तर सत्य हुन पनि सक्छ, देखाउला।
हो, त्यो अनुसन्धानले देखाउला।
अब गिरिबन्धु टी स्टेटको कुरा अलग्गै कुरा छ, त्यो एउटा भन्ने कुरा छ। वास्तवमा त्यो अब मलाई लाग्छ, मैले बुझेको के हो भने पहिला पहिला गिरिबन्दी टी स्टेटको कुरा त्यो जग्गा बेचेर अर्को ठाउँमा किन्नलाई कहिले 52 बिघा कहिले कति बिघा पहिला सरकारहरूले दिँदै आए।
बस्ती नै बसेको छ।
सर्वोच्च अदालतले त्यस्तो नगर, त्यस्तो गर्ने हो भने कानुन बनाएर गर, कानुन बमोजिम गर भनेर आदेश दियो। केपी ओलीले कानुन बनाउन खोज्नुभयो, भएको त कुरा यति हो। केपी ओलीले कानुन बनाएर कसैले त्यो दिइसकेको कुरा पनि होइन। फेरि कानुन बनाउन खोज्नुभयो अघिल्लोचोटि, फेरि कसैले रिट हालेर त्यो पनि रोक्यो, त्यो अघि बढ्न सकेका छैन।
रोक्यो।
त्यसकारण विषय यस्तो छ, त्यहाँ अहिले केपी ओलीको पालामा ठुलो भ्रष्टाचार भएको, यो भएको त्यो भएको भन्ने केही पनि लाग्दैन मलाई, किनभने कामै भएको छैन केही पनि। कानुन त बनाउन खोजेको, कानुन बन्न पाएन। त्यसैलाई एड्रेस गर्ने गरी पनि यो भूमि विधेयक आएको हो। अब यसमा आशंकाहरू धेरै भए, सरकारले भट्टाभट ऐलानी प्रति जग्गाहरू, सार्वजनिक जग्गाहरू बाँड्ने हो कि कार्यकर्तालाई, यो गर्ने हो कि, उसले त्यसै भन्छन्, त्यस्तो खालको आशा।
जसपा नेपालले सत्तै छोड्यो नि। काङ्ग्रेसका महामन्त्रीहरू सशङ्कित छन्।
अब आजको जमानामा त्यस्तो कसरी चल्न सक्छ, कुन सरकारले त्यो गर्न सक्छ र? त्यसमा पनि हामी कोलिसन गभर्मेन्टमा छौँ। निकट भविष्यमा यो कोलिसन सिङ्गल पार्टीको सरकार बन्ने सम्भावना पनि अगाडि देखिँदैन।
होइन, बाटो नै बनिसकेपछि त फेरि सहज होला नि त, यसो देखाउने आधार त होला नि त फेरि।
होला त भोलि अर्को आउँछ नि फेरि सरकारमा, अर्को पनि आउँछ, अर्को शक्ति आउला, अर्को पार्टी आउला। अहिले नै तपाईँ हामी सायद एकछिनपछि कुरा गर्न सक्छौँ, यो कोलिसन कहिलेसम्म जान्छ, कसले रिप्लेस गर्छ भन्ने खालको कुरा त यतिकै छँदैछ नि, दिनदिन बहसको विषय बनिराखेकै छ।
ओहो ओहो छन् छन्।
त्यसकारण त्यो त्यसरी बाँड्नलाई पनि होइन। भूमिको एउटा समस्या के हो भने वर्षौँ वर्षदेखि मान्छेहरू, जस्तो म नगरपालिकाको प्रमुख पनि हुँदा
ओहो
सार्वजनिक जग्गामा बसिरहेछन्, तिनीसँग लाल पूर्जा छैन 20औँ 30औँ वर्षदेखि, तिनीहरूलाई हटाउन पनि सकिएको छैन।
ओहो
नम्बर 1। नम्बर 2, मैले सुरुमा 36-37 सालतिर यो नेपालको वामपन्थी आन्दोलनमा प्रवेश गर्दै गर्दा नेपालका समस्याहरू के के हुन्, भोलि कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा अध्ययन गर्दा भूमि सम्बन्धी मैले के पढ्थेँ भने यो अप्सन ल्यान्ड लड्छ, तराईतिर दसौँ हजार बिघा जग्गा छ, जमिनदार छैन, अनुपस्थित जमिनदारीको जमिन छ भन्ने यो पनि एउटा समस्या छ भन्ने कुरा मैले पढ्थेँ। तर यहीँ चाँगु नारायणमा मैले थाहा पाएँ यहाँ पनि अनुपस्थित जमिनदारी छ,
जग्गा भोग चलन छ, मालिक छैन।
मालिक छ, करिब 1000 रोपनी कान्छी महारानीको नाउँमा जग्गा छ। लाल पूर्जामा जग्गा धनीको नाउँ कान्छी महारानी, कान्छी महारानी कोही छैन, म हुँ कान्छी राम महारानी भनेर आउँदैन, जग्गामा मोही छ, मोहीहरू बसेका छन्, खेतीपाती गरेका छन्, घर बनाएका छन्। अब समस्या के पर्यो त्यति बेला भने अब भूकम्पले घर भत्किएको छ, घर बनाउनलाई अनुदान लिनलाई लाल पूर्जा ल्याऊ भन्छ सरकार, लाल पूर्जा छैन।
अनुदान भन्छ।
त्यसपछि मैले झन्डै 8-9 महिना यो प्राधिकरणसँग सरकारसँग त्यो लबिङ गरेर यदि मोही छ, मोहीको उसँग प्रमाण छ भने र घर उसको भत्किएको प्रमाणित हुन्छ भने नगरपालिकाले नक्सा पास गरेको खण्डमा उसलाई त्यो ठाउँमा घर बनाउन दिने भनेर कार्यविधि संशोधन गरेर त्यो काम चलाइयो। एक ठाउँ छ एउटा वडामा भान्जा राजा, 150-200 परिवार छन् अहिले पनि हेर्नुहोस् बस्ती,
जग्गा छ, मान्छे छन्, मालिक छैन।
मालिक चाहिँ जग्गा धनी चाहिँ भान्जा राजा छ, को हो भान्जा राजा? अब त्यस्तो कुनै कुनै ठाउँमा म भान्जा राजाको नाति हुँ, पनाति हुँ, यो हुँ त्यो हुँ भनेर मुद्दाहरू पनि गर्दैछन् कोही कोही मान्छेहरूले, हुन् कि होइन थाहा छैन, तिनले मुद्दा जित्छन् जस्तो पनि लाग्दैन।
पोखरामा त्यही देखिँदै थियो।
यो खालको समस्या अर्को छ, विकरालै छ यो पनि। र तराईमा चाहिँ ठुला जमिनदारहरूले त्यो बेला 21 सालमा चाहिँ नि हदबन्दी लाग्दा हदबन्दीबाट बचाउनलाई आफ्नो काल्पनिक नामहरूमा पनि जग्गा दर्ता गराए, लाल पूर्जा बनाए, त्यसको समस्या हो भन्ने छ। त्यो समस्या पनि समाधान गर्नुपर्छ। यो हिसाबले विभिन्न खालका समस्याहरू छन् वास्तवमा, जसलाई अव्यवस्थित बसोबासी, एउटा सुकुम्बासीहरूको समस्या होला, अर्को चाहिँ अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नुपर्ने छ। कहिले गर्ने हो त त्यो? त्यो पनि एड्रेस हुने हिसाबले भूमि ऐन आउन खोजेको। अब गुठीको त्यतिकै समस्या छ,
छ,
कौडीको भाउमा गुठीको जग्गा बेच्ने पनि चलन आयो गर्यो। अनि गुठीको कमैया मोही र गुठीको पनि त्यतिकै आफ्नै खालको समस्या छ, यो पनि समस्या समाधान गर्नुपर्छ।
आफ्नै खालको छ कलह।
अब त अलिकति हामी वैज्ञानिक हिसाबले पनि सोचौँ न, 100 वर्ष अगाडि कसरी आएको थियो त्यही कुरालाई कन्टिन्यू गरेर त अबको समाज त चल्दैन नि।
सहयात्रीलाई त्यो बुझाउन सक्नु भएन तपाईँहरूले काङ्ग्रेसलाई?
सबैले बुझेको छ, अलिकति आशंका बढी भएको मात्रै हो मलाई लाग्छ।
अब यो अर्को संवैधानिक परिषदको विषय यो त बडो चर्चामा हुन्छ होइन, अहिले अलिअलि शान्त भयो किनभने यो मुद्दाको छिनोफानो भएको भएर।
हो, हो हो हो,
त्यसको विधेयक पनि राष्ट्रपतिले फर्काइदिएपछि यो अर्को बहसको विषय बनिरहेको छ।
फर्काइदिनु भयो। हो,
यसलाई एमाले कसरी हेरे?
अब एमाले त त्यही विधेयक जे पास भएर गयो त्यसरी नै हेरे हो।
हो।
यसलाई अन्यथा लिनुपर्ने केही छैन। राष्ट्रपतिसँग राइट छ फर्काउने। विद्या भण्डारी राष्ट्रपति हुँदा पनि फर्काउनु भयो, रामवरण यादव राष्ट्रपति हुँदा पनि एउटा विधेयक फर्काउनु भयो।
हो।
संवैधानिक राइट हो त्यो फर्काउने। अब यसमा छलफल हुन्छ। उहाँले छवटा तर्कहरू राखेर फर्काउनु भएको छ राष्ट्रपतिज्यूले, त्यसमाथि बहस होला, छलफल होला।
म यी श्रृङ्खलाहरू किन जोडिरहेको छु भने दरारको कुरा गरेर यो जोडिरहेको हो। जस्तो अर्को कुरा रह्यो के भने मन्त्री हेरफेरको चर्चा रह्यो क्या यो बिचमा, त्यसमा तर्क के आयो भने काङ्ग्रेसकै कारणले मन्त्री फेर्न सकिएन भन्ने खालको बहस पनि आयो र यताका काङ्ग्रेसका मन्त्रीहरूले पनि गएर सभापतिलाई काम गर्न गाह्रो छ प्रधानमन्त्रीको कारणले गर्दा भनेर दुखेसो पोखे भन्ने खबरहरू पनि आयो।
हो हो हो,
यो पनि त एक किसिमको असहयोग जस्तो देखियो नि, यसलाई कसरी हेर्ने?
गाह्रो भयो भने त छोडे भइहाल्छ। मन्त्रीले जब गाह्रो छ मलाई प्रधानमन्त्रीसँग काम गर्न भन्ने फिलिङ गर्छ, विद्या भट्टराईले छोड्नुभयो नि, छोडे भइहाल्यो नि गाह्रो छ भने। जागिर खान त मन्त्रीहरू जानुभएको होइन, हामीले पठाएको पनि, पार्टीहरूले पठाएको पनि होइन, जनताले चुनेको पनि होइन।
होइन,
जाऊ 5 वर्ष जागिर खाएर आऊ भनेर गरेको होइन त। काम गरेर रिजल्ट देऊ भने हो। काम गर्न सक्ने हुँदा काम गर्ने, नसक्ने भए छोडिदिने। म चाहिँ त्यो मान्यता राख्छु। अब स्वाभाविक रूपमा पोलिटिकल इन्ट्रेस्ट त फरक फरक छ, काङ्ग्रेसको मन्त्रीहरूको, एमालेको मन्त्रीहरूको, प्रधानमन्त्रीको, अथवा एमाले र काङ्ग्रेसको।
हो।
अघि नै सुरुमा हामीले चर्चा गऱ्यौँ, त्यो त पाइला पाइलामा इन्ट्रेस्टहरूको त कन्फ्लिक्ट भइहाल्छ नि।
तर त्यसले कामै प्रभावित हुने स्थिति बन्दा चाहिँ
त्यस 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 तर त्यसलाई हल गरेर जानुपर्छ, समझदारी सहमति गरेर जानुपर्छ, गिभ एन्ड टेक गरेर जानुपर्छ कैयौँ कुरामा। यसको अरू के विकल्प छ र हामीसँग?
समीकरणसम्म प्रश्न गर्छन्।
हो, गिभ एन्ड टेक गर्ने जाने। अब समीकरणमाथि प्रश्न गर्दा अहिले तत्काल अर्को समीकरणको विकल्प पनि छैन, हामी देख्दैनौँ।
तर एमाले त यसो गर्दा त सरकारभित्र पनि दबावमा पर्यो, अर्कातिर अब अर्को रसाकसी पनि सुरु भएको छ पार्टीभित्र, दोहोरो दबावमा पर्यो नि होइन?
होइन, सरकारमा दबाब त सरकारमा बस्ने प्रधानमन्त्रीज्यूलाई, मन्त्रीहरूलाई यसै अलरेडी जहिले पनि दबाब हुन्छ नि। कसरी राम्रो रिजल्ट निकाल्ने होला, कसरी सुशासन दिने होला, कसरी डेलिभरी पर्फेक्ट गर्ने होला भन्ने कुरा त दबाब त सधैँ हुन्छ। जसले दबाब महसुस गर्छ त्यसले काम राम्रो गर्छ। फेरि दबाबै भएन भने काम पनि राम्रो नहोला।
तर हलो अड्के जस्तो भयो क्या अघि मैले देखेँ, बराबर दोहोऱ्याएको छु जस्तो, किनभने एमाले अहिले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताको ह्याङओभरबाट निक्लिन सकिरहेको छैन।
काहीँ काहीँ अड्किन्छ त्यो खुस्क। हजुर, हो,
यता सत्ता सहकार्यका कुराहरू त्यस्ता छन्, बागमतीमा किचलो सुरु भएको छ, तपाईँहरू त्यसो नगर्नुहोस् भनेर तपाईँका नेताहरूले भनिरहेको खबरहरू आइरहेछन्। हामीले आशा धेर गरिरहेछौँ बलियो सरकार छ भनेर, अनि सरकार चाहिँ साना झिना मसिना आन्तरिक कुराहरूमा साना कुराहरूमा अल्झिरहेछ।
अल्झिरहेछ।
यसले त नागरिकमा निराशा बढाउँछ नि।
हो, बढाउँछ, बढाउँदैछ, यसलाई हल गरेर जानुपर्छ। हामीले पार्टीबाट पनि सरकारको पर्फर्मेन्स अझै सुध्रिनुपर्छ भन्ने हिसाबले पार्टीले पनि निर्णय गरेर सुझावहरू दिएको छ।
तर आफ्नै पार्टीको सन्दर्भमा चाहिँ तपाईँहरू अलिक ह्याङओभरमा हुनुहुन्छ यो पूर्व राष्ट्रपतिको राजनीतिक सक्रियताको बहसले?
हजुर, अनि त्यो के ह्याङओभर छ र? बहस आयो, छलफल भयो, उहाँले लाग्छु भन्नुभयो, एमालेको केन्द्रीय कमिटीमा लामो 2 दिन 3 दिन बहस भयो होइन। बहस छलफलपछि आम रूपमा राष्ट्रपति चाहिँ राष्ट्रिय एकताको प्रतीक हो, हाम्रो संविधानले मानेको छ, गणतन्त्रको गौरव हो, सबैको साझा व्यक्तित्व हो। अब पार्टीमा सक्रिय राजनीतिमा इन्भल्भ भएपछि बायस हुन्छ मान्छे। राष्ट्रपति पद बायस हुने पद होइन, साझा पद हो। त्यसले चाहिँ नि भोलि सक्रिय राजनीतिमा आउने राष्ट्रपतिको प्रचलन रहिरह्यो भने बहालवाला सिटिङ प्रेसिडेन्ट पनि बायस हुन्छ। भोलि कुन पार्टीमा जाने हो त्यसलाई चाहिँ नि हेरेर उसले काम गर्छ, गर्ने बानी बस्छ, प्रचलन बस्छ। त्यसकारण यो राम्रो हुँदैन गणतन्त्रका निम्ति, यो व्यवस्थाका निम्ति भन्ने एमालेको मत हो।
च्याप्टर क्लोज
च्याप्टर क्लोज भयो अहिलेलाई,
अहिलेलाई भन्ने शब्द प्रयोग गर्नुभयो तपाईँले।
अहिलेलाई। भोलि कुनै बेला फेरि अर्को निर्णय हुन सक्छ नि त राजनीतिक दलमा त।
भनेको केन्द्रीय समितिबाट भइसकेको निर्णयलाई पनि चाहिँ त्यसलाई निशाना बनाएर अथवा त्यसको विरुद्धमा गएर अझै पनि फर्किने बाटो चाहिँ छ,
हजुर, विरुद्धमा त कोही लाग्ला जस्तो लाग्दैन मलाई।
तर उल्ट्याउन सकिने बाटो छ।
त्यो त केन्द्रीय कमिटीभन्दा ठुलो महाधिवेशन छ, हाम्रो वैधानिक व्यवस्था हो। केन्द्रीय कमिटीको निर्णयलाई महाधिवेशनले हेरफेर गर्न सक्छ, या महाधिवेशनपछि बन्ने केन्द्रीय कमिटीले 11औँ महाधिवेशन, 12औँ महाधिवेशन, 13औँ महाधिवेशन, 5 वर्ष 10 वर्ष कुनै बेला परिस्थितिमा त्यो खालको निर्णयमा कांग्रेस पुग्ला, एमाले पुग्ला, त्यो त यही निर्णय चाहिँ अनन्तसम्म रहिरहन्छ भन्ने चाहिँ कुरा चाहिँ रहँदैन।
तर भण्डारीको टार्गेटलाई, उहाँको टार्गेट चाहिँ यही अब आगामी महाधिवेशन केन्द्रित हुँदै गर्दाखेरि उहाँको च्याप्टर चाहिँ क्लोज भएको हो आजको दिनमा।
अहिलेलाई यो निर्णय कायम रहन्छ। हजुर हो,
यसको विकल्प उहाँसँग केही रहन्छ कि रहँदैन त्यसका लागि?
विकल्प उहाँले नै म एमालेमै रहन्छु, एमालेमै क्रियाशील हुन्छु, राजनीतिमै क्रियाशील हुन्छु र त्यो एमालेमै रहन्छु भन्ने कुरा उहाँले भन्नुभयो के अरे होइन, हामी सबैले तपाईँहरूले पढ्नुभयो।
हो,
अब त्यो हिसाबले के के विकल्प छन्, के विकल्प देखेर उहाँले त्यो कुरा भनिराख्नु भएको छ, त्यो उहाँलाई थाहा हुने कुरा हो होइन त होइन।
तर सदस्य चाहिँ उहाँ होइन। तर तपाईँहरू पनि अलिकति बढी काउन्टरमा गए जस्तो लाग्दैन, जस्तो किनभने यो बिचमा खबर आइरहेछ भने के भने उहाँसँग एउटा प्लेटफर्म छ, मदन भण्डारी फाउन्डेसन।
यस थियो थियो हो।
हिजो पनि त्यसले गुटकै काम गर्यो भन्ने एउटा आक्षेप लाग्छ। आज उहाँले त्यो प्रयोग गर्न वडासम्म जानुहुन्छ भन्ने एउटा बहस छ, भाष्य निर्माण भइरहेछ। अर्कातर्फ तपाईँहरू बालुवाटारमा चाहिँ राति 3 बजेसम्म बसेर काउन्टर एट्याकको तयारीमा हुनुहुन्छ भन्ने खबरहरू आउँछ। यो हो के हो, यसको सत्यता के हो? काउन्टर एट्याकको तयारीमा लागेको हो संस्थापन पक्ष एमालेको?
अब म चाहिँ मदन भण्डारी फाउन्डेसनको एक्टिभिटीमा पनि इन्भल्भ छैन अहिलेसम्म, स्थापना कालदेखि नै। अब काउन्टर एट्याकको के के गतिविधि तपाईँले सुन्नुभएको त्यो चाहिँ म त्यसमा इन्भल्भ छैन, मलाई थाहा छैन। अब म जतिको मान्छेलाई थाहा छैन भने त्यो त्यस्तो होला जस्तो मलाई लाग्दैन। अब जहाँसम्म बालुवाटारमा नेताहरू जाने, कार्यकर्ताहरू जाने, भेट्ने, समस्याहरू राख्ने, कुरा गर्ने, गएपछि राजनीतिक छलफल हुन्छ आफ्नो पार्टीको अध्यक्षसँग, त्यो त स्वाभाविक कुरा हो।
तर अलिक बाक्लिएको छ नि त।
तर यो कसैको भेट भयो भने ए यिनीहरूले यही कुरा गरे होला भन्ने हिसाबले अड्कलबाजीहरू हुन सक्ने भयो, तर त्यही विषयमै एकदम छलफल भइरहेछ जस्तो लाग्दैन मलाई।
तर मान्छेहरू त यसमै कन्फ्युज छन् कि आज एमाले चाहेको चाहिँ विद्या भण्डारी राजनीतिमै नफर्किउन् भन्ने हो कि एमालेमा नफर्किनु हुन् भन्नेमै मान्छे कन्फ्युज छन् कि खासमा त्यसलाई अलिक प्रश्न पारिदिनु।
हजुर, राजनीतिमा फर्किनलाई नेपालको संविधानले रोक्दैन, उहाँ एकदम स्वतन्त्र हुनुहुन्छ,
त्यो भनेको पार्टीको विधानभन्दा माथिको कुरो हो।
माथिको कुरा भयो। एमाले गरेको निर्णय त एमालेको विधानको कुरा नै गरे, एमालेको सङ्गठनभित्र उहाँलाई ठाउँ छैन भन्ने कुरा नै गरे। विद्या भण्डारीले राजनीति नै गर्न पाउनुहुन्न भनेर त एमाले भन्न सक्दैन नि, कसैको बारेमा पनि भन्न सक्दैन। त्यसकारण उहाँलाई आफ्नो गतिविधि गर्ने, राजनीतिक क्रियाकलाप बढाउने, लबिङ गर्ने, कन्भिन्स गर्ने हुनसक्छ। एमालेका भोलि बहुमत सदस्यहरूलाई उहाँले चित्त बुझाउनु भयो, कन्भिन्स गर्नुभयो। हाम्रो पार्टी अध्यक्ष केपी ओलीलाई नै उहाँले बुझाउनु भयो, चित्त बुझाउनु भयो, कन्भिन्स गर्नुभयो, महासचिवलाई चित्त बुझाउनु भयो। हामी सबै त्यो कुरा फेरि कन्भिन्स भयौँ भने उहाँको बारेमा अर्को निर्णय हुनसक्छ। त्यो कुरा उहाँले कुराकानी, वार्ता, छलफल गरिरहनु पाउनुहुने भयो, जो मान्छेले पनि पाउन सक्ने भयो, उहाँले पनि पाउनुहुन्छ।
तर विधिको कुरा गर्दै गर्दा विधिकै कुरा ल्याएर, विधानकै कुरा ल्याएर तपाईँहरूले व्यक्तिका लागि विधान सच्याउनु चाहिँ भयो है, संशोधन गर्नुभयो, उमेरका कुरा, कार्यकालका कुरा होइन, कतिकै पुग्ने कुरा।
अब त्यो कसरी बुझ्नुहुन्छ, परिस्थितिले हामीलाई त्यो ठाउँमा पुर्याएको पनि हो। किनभने अहिले समकालीन पोलिटिक्समा नेकपा एमालेमा हाम्रो पार्टी अध्यक्षको एकदमै उचाइ, उहाँको 20 उचाइ छ भने 17, 18, 19सम्म हामी कोही पुगेनौँ, 15भन्दा तलै अरू भयौँ। उहाँको हाई टावरिङ पर्सनालिटी भयो। अनि उहाँको खटाइ, उहाँको अडान, उहाँको चाहिँ दृष्टिकोण, उहाँको क्रियाशीलता, उहाँको मुभहरू एमालेमा मात्रै होइन, समकालीन नेपाली राजनीतिमै अब्बल छ,
प्रश्न त दोस्रो तहका नेतालाई भयो नि। त्यसो हुँदा तपाईँहरूले चाहिँ हामी धिकारै हो भन्नुभयो।
अब्बल छ। त्यो हिसाबले अझै एकचोटि यो मुलुक एक हिसाबले सङ्कटग्रस्तै छ, एकचोटि अझै उहाँलाई मौका दिनुपर्छ काम गर्ने भन्ने कुरा चाहिँ त्यस्तो परिस्थितिले जन्माएको कुरा त्यस्तो ठुलो कुरा होइन।
तर यही नि अर्को बहस पनि छ नि, जस्तो ल ठिक छ, पूर्व राष्ट्रपति आउनु भएन, पाउनु भएन, त्यसलाई विधानमै मान्नु होइन।
अब फेरि हो
अब दुई कार्यकालको विधानमै राखेर केपी ओलीलाई पनि आउट गरेर दोस्रो तहका नेताले हस्तान्तरणको त्यो नेतृत्व हस्तान्तरणको बहस पनि ल्याउन सक्थे। दोस्रो तहका नेताहरू चाहिँ अलिकति जबरजस्त रूपमा देखिएनन् भन्ने प्रश्न पनि हो नि त।
हो, राइट, मलाई पनि त्यस्तो लाग्थ्यो। मैले त 6 वर्ष अगाडि जति बेला नेकपा थियो र नेकपाको एकदम चरम विवाद थियो, त्यो बेला नै यो 5जना नेताहरू चाहिँ अब एक्जिट हुनुपर्छ, दोस्रो पुस्ताले टेकओभर गर्नुपर्छ भन्ने विचार सार्वजनिक रूपमै राखेको थिएँ। म अहिले पनि त्यो मतमा छु, होइन। यो नेपाली पोलिटिक्समा पुस्तान्तरण हेर्नु त, शेरबहादुर देउवा 48 सालमा गृहमन्त्री हुनुहुन्थ्यो, 52 सालमा प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म उहाँकै छत्रछाया छ।
अहिलेसम्म अब
प्रचण्ड 37 वर्षदेखि प्रमुख हुनुहुन्छ।
हो।
हाम्रो नारायण बिजुक्छे 51 वर्षको पार्टीको अध्यक्ष बनेको। अब तपाईँ मोहन विक्रम सिंह हेर्दै हुन्छ, लौरो टेकेर जिउै थामिँदैन, तर पार्टी अध्यक्ष छोड्नुहुन्न।
मोहन वैद्यको कुरा पनि त्यस्तै छ।
मोहन वैद्यको कुरा त्यस्तै छ। त्यस कारण यो एउटा चाहिँ हाम्रो निम्ति शुभ कुरा होइन। नेतृत्व हस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा चाहिँ नेपाली पोलिटिक्समा अलिक खड्केको विषय हो। यो हुन सकेको भए राम्रो हुन्थ्यो। तर हाम्रो पार्टीमा दोस्रो पुस्ताको नेताहरूको धारणा के आयो भने अहिलेलाई हामीमध्ये कोही भन्दा पनि पार्टी अध्यक्ष नै योग्य हुनुहुन्छ, अबल हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ भन्ने दोस्रो पुस्ताको कुरा आयो।
एमाले नेता बनाउन सकेन।
त्यसकारण अब उहाँलाई नै टेर्याउने कुरा हुनसक्छ। त्यो त महाधिवेशन आउनै बाँकी छ। अब महाधिवेशनमा सर्वसम्मतिले केपी ओली हुनुहोला या दोस्रो पुस्ताको कोही नेताले प्रतिस्पर्धामा आउनुहोला, प्रतिस्पर्धाबाट उहाँ जित्नुहोला, प्रतिस्पर्धा भयो भने हार्नुहोला, त्यो सम्भावना त सबै बाँकी नै छ नि।
तर केन्द्रित चाहिँ कसरी भइरहेको छ भने नि
तर उहाँलाई फेरि अर्को कार्यकालको लागि मौका दिन मिल्ने बाटो चाहिँ एमाले यसपालि खोल्यो, त्यति हो।
अब यो विद्यादेवी भण्डारीको सवालमा त कहाँसम्म पुगिरहेछ भने बहस, अब एमाले जब छोड्छ भन्नेसम्मको बहस,
हजुर, छोड्दैन, छोड्दैन।
किनभने मदन भण्डारीले सदस्यता दिएको व्यक्तिलाई आज एमालेमा सदस्यता प्राप्त गर्न गाह्रो छ। उसको लिगेसी म पुरा गर्छु भनेर आउनु भएको व्यक्तिलाई निषेधको राजनीति गर्दैछ। जब जसले निषेध गर्छ र राजनीतिमा
अब मदन भण्डारीले सदस्यता दिएका त हजारौँ मान्छेहरू होलान्, कैयौँले पार्टी छोडिसके पनि होलान्, कैयौँ निष्क्रिय भए होलान्। उहाँले सदस्यता दिएको अथवा कोही अमुक मान्छेले सदस्यता दिएको आधारमा त्यो मान्छेको सबै क्वालिटी ठिक छ भन्ने कुरा आजको सन्दर्भमा भन्न सकिने पनि कुरा होइन। तर जब चाहिँ एमालेको मार्गदर्शक सिद्धान्त हो, गाइडलाइन प्रिन्सिपल, गाइडिङ प्रिन्सिपल एमाले छोड्न सक्दैन। यो यसका विभिन्न आयामहरू छन्। जब 1990मा सोभियत सङ्घ ढल्यो, कम्युनिस्ट पार्टी तहसनहस भयो, देश 15 टुक्रा भयो, पूर्वी युरोपका धेरै कम्युनिस्ट पार्टीले नेतृत्व गरेका समाजवादी देशहरू टुटे गए, पुँजीवादमा रूपान्तरण भए, अब के के भए, काहीँ तानाशाही, डेमोक्रेसी, अनेक कुराहरू भए।
हो, भए
त्यो बेला केही पुँजीवादी विद्वानहरूले अब चाहिँ कम्युनिस्टहरूको सकियो, जिरोमा पुग्यो भनेर ढङ्का पिटे, लेखे, अनुसन्धान गरे, बोले, सारा कुरा भयो।
सक्यो, झट्ट हेर्दा त्यस्तो देखियो पनि।
त्यो स्थितिमा थियो संसार। त्यो बेला मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको विचार अगाडि आयो। त्यसले के कुरा करेक्सन गर्यो भने कम्युनिस्टहरू एकदलीय हुन्छन्, तानाशाही हुन्छन्, बुढाबुढी मार्छन्, धर्म मान्दैनन्, के के अरू सारा प्रपर्टी सबै स्टेट ओनरसिप हुन्छ अर्थतन्त्रमा, होइन, राज्यको स्वामित्व हुन्छ, निजी सम्पत्ति केही हुँदैन, खाने बस्ने ठेगाना हुँदैन, आदि आदि के के अफवाह, कति यथार्थ होलान् कति अफवाह होलान्। त्यस्तो स्थितिमा जनताको बहुदलीय जनवाद हामीले ल्यायौँ। यसले अहिलेका डेमोक्रेसीका युनिभर्सल क्यारेक्टरहरू जे छन् त्यो हामीले एडप्ट गऱ्यौँ। त्यसकारण नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय भयो। दुनियाँमा ढल्दै गर्दा नेपालमा उठेर आयो, बलियो मत छ, 62% त कम्युनिस्टहरूको मत छ नेपालमा।
अहिलेसम्म बलियो मत छ छन्, भरे फुटेर आफ्नो ठाउँमा
त्यस कारण त्यसको मूल रूपमा त्यसको 10 जनताको बहुदलीय जनवादलाई दिनुपर्छ। त्यसको प्रवर्तक, संस्थापक, प्रस्तावक मदन भण्डारीलाई दिनुपर्छ। उहाँप्रतिको त्यो सम्मान एमाले गरिरहेको छ, गरिरहन्छ र जनताको बहुदलीय जनवादको विचारलाई एमाले अङ्गीकार गरिरहन्छ। त्यही बाटोबाट अगाडि बढ्छ। हाम्रो बाटो देखाउने सिद्धान्त नै यही हो भनेर हामी भन्दैछौँ।
त्यसो भए म अलिकति प्रश्न पार्दिनँ, जस्तो तपाईँ अलिक लेखमा अलिक नीतिमा कुरा गर्ने व्यक्ति भएको भएर नि, जब ज र विद्या भण्डारीलाई जोडेर जुन बहस भइरहेछ नि अहिले, यसलाई कसरी हेर्ने त त्यसो हुँदा?
हजुर, अब व्यक्तिलाई चाहिँ यो विचारसँग नजोडौँ, किनभने जबजको बारेमा अरू धेरै नेताहरूले, बरु विद्या भण्डारीले लेख्नुभएको मैले पुस्तिका भेटेको छैन। जबजको बारेमा धेरै नेताहरूले धेरै किताबहरू लेख्नु भएको छ, पुस्तकै लेख्नु भएको छ, लेखहरू लेख्नु भएको छ, यसको व्याख्या विश्लेषण अनेक हिसाबले भएको छ।
अनि यसकै व्याख्या गर्ने ईश्वर पोखरेल पनि विद्या भण्डारीको पक्षमा देखिरहनु भएको छ नि।
त्यो यसको व्याख्या विद्या भण्डारीले मात्रै गर्नुभयो हो, उहाँले पनि गर्नुभएको छ, उहाँ पनि यसको पक्षमा हुनुहुन्छ, तर उहाँ वान एन्ड ओन्ली होइन भन्ने कुरा हो।
तर ईश्वर पोखरेल त राम्रै व्याख्या त हो नि त उहाँ।
अब जब जबको व्याख्या गर्न त विद्या भण्डारीलाई उहाँलाई कसैले पनि छेक्न सक्दैन, अझ पनि कसैले उहाँलाई लेख्न, यसको बारेमा प्रचार गर्न छुट छ, सबैलाई छुट छ।
त्यसो हुँदा त एक किसिमले चुनौती पो दिनुभयो तपाईँहरूले, गरी खाऊ सक्छौ भने फिर्ता गर, तर अहिलेका लागि चाहिँ गेट बन्द हो भन्ने खालको देखियो होइन।
त्यही त हो कुरा, त्यही त हो,
यो चाहिँ एक किसिमले उहाँका लागि चुनौती जस्तो पनि भयो।
हो सोझो कुरा त त्यही हो।
एमाले विद्यालाई अहिले चुनौती दिया हो, उहाँ पास हुनुभयो,
अब एमाले भित्रै उहाँ फर्केर आउनलाई
शक्ति सञ्चय गर्नुहुन्छ, गर्नुहोस्, गर्नु भएन पार्टीले रोक्यो।
पार्टी अध्यक्षलाई कन्भिन्स गर्नुहोस्, पदाधिकारीहरूलाई कन्भिन्स गर्नुहोस्, केन्द्रीय सदस्यहरूलाई कन्भिन्स गर्नुहोस्, कन्भिन्स पनि यति गर्नुहोस् कि त्यहाँ बहुमत पुर्याउनु पर्यो।
हो, आफ्नो पक्ष बन्नु पर्यो,
त्यसो गर्न सक्नुभयो तपाईँ आउनुहोला, सक्नु भएन तपाईँलाई अब बन्द भयो।
स्वीकार औँला
कुरा त यही हो नि अहिलेको निर्णय हाम्रो
भनेको बहुमतले स्वीकार्यो त्यो विधान त भयो, त्यसलाई नीति नै मान्नु पर्यो, त्यो पूर्व राष्ट्रपति हो होइन भन्ने कुरामा बहस भएन।
हो पर्यो। त्यहाँ यस्तो छ फेरि, बहुमतले स्वीकारेपछि त्यो निर्णय हुन्छ, निर्णय भएपछि त्यो बहुमतको मात्रै काम निर्णय हुँदैन, त्यो सबैलाई लागू हुने निर्णय हुन्छ। आम रूपमा सबै पार्टी पङ्क्तिलाई निर्णय हुन्छ, चाहे एक भोटले बहुमतले कुनै निर्णय गरोस् न, त्यो निर्णय भएपछि त पार्टीको निर्णय हो, बहुमतको निर्णय होइन, सबैले मान्नुपर्छ त्यसलाई। र एमालेको सदस्य हुँ, एमालेमै म रहिरहन चाहन्छु भन्नुहुन्छ भने विद्या भण्डारीले पनि त्यो निर्णय मान्नुपर्छ।
विद्या भण्डारीले अलिक कमजोर सोचेको हो एमाले,
त्यस्तो होइन, पार्टीको उपाध्यक्ष दुईचोटि हुनुभयो, एकचोटि हुनुभयो, दुईचोटि हुनुभयो, के अरे राष्ट्रपति हुनुभयो दुईचोटि, त्यस्तो मान्छे कसरी कमजोर एमाले सोच्छ?
उहाँको पक्षमा बस्नेलाई कारवाही गर्ने हो।
एमाले कमजोर मान्छेलाई त एमाले राष्ट्रपति बनाएन नि, त्यो पनि दुई दुईचोटि।
तर तपाईँहरूको कन्फिडेन्स के हो? मैले भन्न खोजेको कस्तो भने उहाँको जसरी व्याख्या भइरहेछ नि, जस्तो पहिले के व्याख्या भयो भने सदस्यको नवीकरणको प्रश्न उठ्दै गर्दा चिनले एमालेको सदस्यका रूपमा बोलायो, बल्ल एमाले आज झस्क्यो भन्ने एउटा बहस हो होइन। अर्कातिर उहाँकै लागि यो गेट बन्द गरेर फेरि ओलीका लागि चाहिँ विधान संशोधन भयो भन्ने अर्को बहस हो। र अहिले आएर चाहिँ एकै झड्कामा उहाँलाई पास गरियो भन्ने किसिमले तपाईँहरू व्याख्या गरिरहनु भएको छ। यसले त उहाँलाई कमजोर, उहाँले सक्नु हुँदैन भनेर व्याख्या गरे जस्तो पनि, नत्र अर्को भाष्य त उहाँले छुट ल्याउन सक्नुहुन्छ एमालेमा भन्ने भाष्य पनि छ नि यहाँ। त्यसो हुँदा त तपाईँहरूले यो सबै कुरालाई इग्नोर गर्नुभयो कि चाहिँ फुटाए नि फुटाउनुहोस् भनेर स्वीकार्नुभयो? त्यही हो नि त।
अब उहाँले पार्टी फुटाउनु पनि हुन्न, त्यस्तो हुँदैन पनि। उहाँ एमाले अब फिजिकल्ली उहाँ हुनु भएन, तर इमोसनली त उहाँ नै हुनुहुन्छ फेरि एमालेमा। उहाँले पनि भनिरहनु भएको छ बार बार एमालेकै हितका निम्ति काम गर्ने हो, चाहे भित्र बसेर होस् चाहे बाहिर बसेर होस्।
भीम रावलको लेभलमा सोच्नुभयो जस्तो आयो क्या हामीलाई चाहिँ विद्या भण्डारीलाई तपाईँहरूले।
अब भीम रावलको र उहाँको अलिक फरक हो नि त स्ट्याटस, उहाँ त सम्मानित मान्छे हो नि त। गत वर्षको दशौँ महाधिवेशन अगाडिको 78 सालको विधान, त्यो विधान पहिलो विधान महाधिवेशनमा हामीले गणतन्त्रको गौरव भनेर पार्टीले सम्मान गरेको छ। त्यो सम्मान समारोहमा शेरबहादुर जानुभएको छ, प्रचण्ड जानुभएको छ, अरू धेरै शीर्ष नेताहरू जानुभएको छ र सबैले उहाँलाई त्यो त्यति सम्मानित मान्छे हो नि त उहाँ।
तर आजको दिनमा उहाँलाई
त्यस कारण अब भीम रावल र उहाँलाई एक ठाउँमै नराखौँ, समान ठाउँमा नराखौँ भन्ने लाग्छ मलाई
आज शेखरले भेट्नुभयो होइन, त्यसै गरेर प्रचण्डले फेरि शेखरलाई भेट्नु भएको अवस्था छ यो बिचमा, उहाँको बाहिर
छ। अब यी भेटघाट त निरन्तर चलिरहने कुरा हो नि। अब हामी बढ्ता हल्ला गर्छौँ, फेरि भेटघाट भएपछि वा के नै बोलो।
यसलाई
अब एकचोटि शेखरले विद्या भण्डारी भेटेर आउनुभयो अनि अब यो समीकरण चेन्ज हुने भयो, शेखर प्रधानमन्त्री। एकजना कङ्ग्रेसको साथीले मलाई बिहानै फोन गरेर भन्नुभयो, अब शेखर, विद्या भण्डारी र प्रचण्डहरू, माधव नेपालहरू, रासोपाहरू मिलेर अर्को सरकार बन्ने भयो।
जाने भए
अनि कसरी यो सम्भव छ? त्यो हुनाले त शेखर संसदीय दलमा बहुमतमा पुग्नु पर्यो, काङ्ग्रेसको संसदीय दलको नेता हुनु पर्यो। अनि यता विद्या भण्डारीसँग पनि त्यो कुरा हुनु पर्यो, त्यो जो चाहिँ अहिले छैन। कसरी यो सम्भव छ? तपाईँ कसरी यस्तो कुरा गर्दै हुन्छ? अब पार्टी फुट्छ, शेखरले पनि कङ्ग्रेस फुटाउँछन्, विद्याले पनि एमाले फुटाउँछन्, बाहिर यस्तो कुरा छ भन्नुभयो।
विद्यालय पनि एमाले, तपाईँहरू झस्किनु भएको छैन यसले?
अनि कसरी फुट्छ त? फुट्नलाई पनि त अब फुटेका तितो अनुभव त हामी काङ्ग्रेस एमाले सबैसँग छँदैछ नि।
आधा आधा चाहियो छ
पार्टी फुटाउँदा के हविगत हुन्छ भनेर त देखिरहेछौँ नि हामीले।
छ, त्यसमा त प्रश्नै रहेन।
को त्यो जोखिम मोल्ला?
अह अह
नम्बर 1। नम्बर 2, त्यो कसरी सम्भव छ अहिले भन्ने कुरा गर्दा अब बाह्य शक्तिहरूको पनि त्यस्तो चलखेल छ, त्यो चाहना छ भन्ने हिसाबले कुरा भएको छ। त्यो यी अब बढी हल्ला यस्ता हुन्छन्। हाम्रो देशमा त रुमर हुन्छ नि, अमेरिकाले यस्तो गरिदियो रे, चाइनाले यसो गरिदियो रे, फुटाइदियो रे, इन्डियाले मिलाइदियो रे हामी त यहाँ एउटा विधेयक आयो संसदमा भने त्यो इन्डियाको इन्ट्रेस्टमा आयो रे, यो भयो रे त्यो भयो रे भने हामी त्यो कुराको पछि लाग्छौँ।
होइन, यहाँ त बिच सुन्नु न, यहाँ त चर्चा त नि के भयो भने होइन, तपाईँहरू पनि अलिक प्रतिक्रियात्मक हुनुभयो।
तर त्यस
जस्तो यहाँ केसम्म बहस भयो भने विद्या भण्डारीलाई दोस्रो खिलराज रेग्मी बनाउने सम्मको तर्कहरू सुरु भए, विश्लेषणहरू सुरु भए। तपाईँहरू पनि अलिकति आक्रामक रूपमा उहाँलाई बाटो छेकेर जानुभयो होइन। अर्कातिर अब विप्लव चाहिँ वर्षमान पुन लगायतसँग तपाईँहरूका महासचिवले पनि बोलिरहनु भएको छ, कसै यो चाहिँ काङ्ग्रेसलाई र विद्यालाई नै देखाइदिने अथवा विद्या बोक्ने कम्युनिस्टलाई नै देखाइदिने समीकरणको तयारी हो कि भन्ने किसिमले पनि व्याख्या भइरहेछ। यसलाई कसरी बुझ्ने त नागरिकले?
अहिले मेरो विचारमा यो प्रयत्न मान्छेहरूका आफ्ना आफ्नै हिसाबले होलान्, बाह्य शक्तिहरूका पनि रुचिहरू होलान्।
अह अह हुन्छ नि।
हाम्रो जस्तो देशमा जियो पोलिटिक्स त्यस्तो छ, यहाँ तीन थरी प्लेयरहरू छन् बाह्य।
अह अह
दक्षिणतिर एउटा प्लेयर छ, उत्तरतिर एउटा प्लेयर छ, वेस्टर्नहरू अर्को खेल खेल्छन् यहाँ।
अह
त्यो सबैको बिचमा हामीले यहाँ काम गर्नुपर्ने छ। त्यसकारण ती प्रयत्नहरू सबैका होलान्। यहाँभित्रका प्लेयरहरूको पनि आफ्ना आफ्ना होला, कङ्ग्रेसको होला, शेखरको होला, शेरबहादुरको होला, विद्याको होला, एमालेको, सबैको होला, प्रचण्डको होला होइन। अब त्यहाँ अहिले आउँदै हुनुहुन्छ प्रचण्डको फेरि विकल्पमा म भनेर जनार्दनजी उहाँको होला। तर अहिले त्यसले मुलुकमा कुनै हलचल ल्याउने, सत्ता सरकार परिवर्तन हुने, यो गठबन्धन टुट्ने सम्भावना म देख्दिनँ।
तर साझै रूपमा चाहिँ किन समस्या देखियो त? जस्तो सबैमा जस्तो तपाईँले बडोसँगले जोड्नुभयो, म त्यही जोड्न खोजिरहेको थिएँ, फेरि हलचलै ल्याउने गरेर जोडिएको छ।
कम्तीमा
प्रचण्ड पनि प्रश्नमा छन्, देउवा पनि प्रश्नमा छन्, ओलीमाथि पनि एउटा प्रश्न अहिले आयो।
छ। त्यो प्रश्न त
साझा साझा नियति जस्तो देखियो नि त शीर्ष नेताहरूमाथि त अर्कोले जुन खालको धावा बोल्ने खालको।
त्यो त स्वाभाविक हो नि।
अह
अब सहकार्य पनि छ, प्रतिस्पर्धा पनि छ, अनि प्रश्न त स्वाभाविक रूपमा उठ्छ।
अह
फेरि मान्छे के हो भने कुनै मान्छे, कुनै नेता या कुनै कोही आम रूपमा मानव जाति कमी कमजोरी रहित त कोही हुँदैन। काहीँ न काहीँ त मान्छे गल्ती मान्छेले मात्रै गर्छ नि, फेरि गल्ती अरूले गल्ती गर्दैन नि। त्यस कारण कमी कमजोरी पनि काहीँ हुन सक्छन्। अब एउटा कमी कमजोरीलाई त्यसलाई पहाड बनाएर पनि व्याख्या विश्लेषण हुन्छ अर्को पक्षको प्रतिस्पर्धीको।
अथवा हाम्रा नेताहरूले नि, हाम्रा शीर्षस्थ नेताहरूले, तपाईँ यो बुकको कुरा पनि मैले त्यहीँ जोड्न खोजिरहेको थिएँ, तपाईँले लेख्नु पनि भएको छ, जसरी भारतमा एउटा चाहिँ राजनेता जस्तो बसेर आफूलाई कन्ट्रोलमा राख्न सक्छन् पार्टी, जसरी चाइनामा सी जिनपिङले राखिरहेछन् अथवा रुसमा चाहिँ पुटिनले राखिरहेछन्, त्यो हैसियत चाहिँ हाम्रा नेता शीर्षस्थ नेताहरूले डेभलप गर्न सकेनन् कि, अथवा योलाई चाहिँ लोकतान्त्रिक पद्धति अथवा लोकतान्त्रिक ब्युटी हो भनेर छोडिदिने हामीले कसरी हेर्ने हो?
अब सी जिनपिङको र पुटिनको कुरा अलिक फरक छ, अब भारतको कुरा अलिक बेग्लै छ पृष्ठभूमि।
अँ हो
फेरि अब बीजेपी चाहिँ कुनै सङ्गठनको भातृ संस्था हो, हेर्नुहोस्, त्यसको माउ पार्टी अलग्गै छ, आरएसएस हो, आरएसएसले चलाउँछ।
हो
त्यसको त रिमोट कन्ट्रोल आरएसएससँग हुन्छ।
हो
कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, बीजेपीको अध्यक्ष कसलाई बनाउने भन्ने आरएसएसले पहिला निर्णय गर्छ र त्यो चाहिँ त्यहाँ लागू गर्छ।
गर्छ, ग्राफ्टिङ पनि त्यसरी नै हुन्छ।
अब काङ्ग्रेसले एमाले आफूले निर्णय गरेर युवा सङ्घ महिला सङ्घ कता कता निर्णय गरे जस्तो हिसाबले त्यहाँ लागू गर्ने उसले बीजेपीको हकमा।
अँ
अब पुटिनको र सी जिनपिङको फरक केस हो, हाम्रो जस्तो सन्दर्भ, हाम्रो जस्तो डेमोक्रेसी होइन। यद्यपि पुटिनको त हो, तर पुटिनको ग्रिप उनको पुरै कन्ट्रोलमा छ। त्यहाँ अब पुटिन बाहेक उनको पार्टीभित्र कसैले केही गर्न सक्ने स्थिति हुँदैन। अब हामी कहाँ त्यस्तो छैन, अझ त्यस्तो होस् भन्ने पनि म चाहन्न, म व्यक्तिगत रूपमा त
अँ त्यो लोकतन्त्रमा त्यो नहोस्।
त्यस्तो नहोस्। म त के चाहन्छु भने दुई कार्यकाल, सामान्यतया दुई कार्यकाल, एक कार्यकाल, म त एक कार्यकालमा छोडेको मान्छे हुँ, म टिकट नपाएर नउठेको होइन।
अँ
पार्टी अध्यक्षले अरू साथीहरूले पनि दोहोऱ्याउनुहोस् न, एकचोटि दोहोऱ्याउने भयो भन्ने कुरा गर्नुभएको थियो। सामान्यतया एकचोटि आफ्नो पर्फर्मेन्स बमोजिमको काम गर्न सकियो भने चित्त बुझाउँ, अरू साथीहरूलाई पनि मौका दिनुपर्छ।
सकियो, पालो आओस्।
हदै भए दुईचोटि हो, विशेष परिस्थितिमा तेस्रो कार्यकाल पनि हुनसक्छ। तर 5 चोटि 6 चोटि 7 चोटि प्रधानमन्त्री भएर 30औँ वर्षसम्म पार्टीको नेता भएर एउटै मान्छे बसिरहने हो भने यो डेमोक्रेसीको ब्युटी पनि हुँदैन। यसले असन्तुष्टि तपाईँलाई म सुनाउँ, पञ्चायतकालमा 49% थियो मान्छेहरू गरिबीको रेखामुनि थिए, अहिले 15%मा आएको छ।
हो हो
7000 किलोमिटर बाटो कालोपत्रे थियो, अहिले 1 लाखभन्दा बढी कालोपत्रे भएको छ। अब त्यत्तिकै तपाईँको 180-82 USD चाहिँ हाम्रो प्रति व्यक्ति आय थियो, अहिले हामी 1500 प्रति व्यक्ति आयमा पुगेका छौँ।
हो
त्यसकारण भौतिक पूर्वाधारको खानेपानी 95% मान्छेको घरमा छ। तपाईँ अब सङ्खुवासभामा जन्मिनु, तपाईँले देख्नुभयो कि भएन, तर मैले देख्दा मेरो आमाहरूले भाउजूहरूले डोकोमा गाग्री बोकेर आधी घन्टाको यात्रा गरेर पानी लिएर आउनु पर्थ्यो खानेपानी चाहिँ।
हो हो
अब अहिले घर घरमा पाइपको पानी छ।
छन्।
त्यसकारण भौतिक पूर्वाधारको हिसाबले, शिक्षाको, स्वास्थ्यको हिसाबले धेरै हामीले फड्को मार्यौँ यो बिचमा। गणतन्त्रले के दियो भन्छन् नि, गणतन्त्रले सबै चिज दियो, असाध्यै छिटो हामीले धेरै विकास गरेका छौँ। तर जम्मा असन्तुष्टिको दुईटा कुरा हो मेरो विचारमा, नदिएको चिज दुईटा।
अह अह
एउटा आम मान्छेले अपेक्षा गरेको सुशासन कायम हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने थियो, त्यो हुन सकेन।
ओहो
गणतन्त्रले हामीलाई त्यो दिन दिएन। अझ नाङ्गो आँखाले हेर्दा भ्रष्टाचार बढेको देखियो।
हो
अन्त म भन्छु बढेको चाहिँ होइन, पहिला थाहा हुन्थेन, अहिले थाहा भयो, बढी आउनु थाल्यो।
बाहिर बढी आउन थाल्यो।
किनभने अहिले त तपाईँको र मेरो टेलिफोनमा दुईजनाको बिचमा भएको कुरा पनि बाहिर आउनु थाल्यो।
त्यसलाई सचेतताको दृष्टिकोण अथवा त्यसलाई सचेतताको दृष्टिबाट हेरौँ।
हो, त्यो हिसाबले अहिले धेरै देखियो, त्यो नियन्त्रण हुन सकेन। एउटा आम अहिले नेपाली जनताको व्यवस्थाप्रतिको या दलहरूप्रतिको असन्तुष्टिको कारण यो एउटा सुशासनको मुद्दा हो। अर्को एउटा मुद्दा भनेको राजनीतिक नेतृत्वको हस्तान्तरण हो। यो भएन। एकचोटि नेता भएपछि बाँचुन्जेल नेता हुने भयो,
साझा समस्या बन्यो।
यो समस्या भयो, यो पनि एउटा समस्या हो। त्यसकारण यो समस्यालाई देखाएर अहिले नयाँ नयाँ दलहरू एक्सर्साइज गर्दै हुनुहुन्छ,
आइरहेका पनि छन्, उभार पनि देखिन्छ,
देखिन्छ पनि। यो समस्याले गर्दाखेरि यो दुईटा समस्या हामीले समाधान गऱ्यौँ भने हामी छिटै सही बाटोमा अगाडि बढ्दैछौँ, फड्को मार्छौँ।
तर त्यही चाहिँ गर्न सकेन हामीले आजको दिनमा र त्यो सम्भावना पनि देखिएन।
सक्नुपर्छ। म तपाईँको माध्यम मार्फत के अपिल गर्छु भने, ठिक छ नेताहरूले सकेनन्, ब्युरोक्रेसीले गरेन, तर सरकारलाई, पार्टीलाई, नेतालाई मात्रै गाली गरेर पनि हुँदैन नि। जनताको लेभलमा, मतदाताको लेभलमा, तपाईँ हाम्रो लेभलमा पनि गर्नु पऱ्यो नि त। हामीले पनि कन्ट्रिब्युसन गरौँ न सुशासनका निम्ति। तपाईँ चुनावमा मेरो घरमा जाने बाटो बनाइदिन्छु भनेको भरमा, कुलुप बनाइदिन्छु भनेको, छोरोलाई जागिर लगाइदिन्छु, छोरीलाई बुहारीलाई कता सेट गरिदिन्छु भनेको भरमा, काम दिन्छु भनेको भरमा, या मतदाताको बेला दुई चार पैसा खर्च दिएको बेलामा खाजा साजा अरू के के खुवाएको भरमा हामी मतदान गर्छौँ अनि सुशासन हुन्छ? मतदातामा के सचेतना हुनु पर्यो भने भ्रष्टाचार गर्ने दाग लागेका जति नेताहरूलाई छानी छानी हराइदिउँ न चुनावमा। जो जितेर जान्छ उसले त त्यो आँटै गर्दैन नि, फेरि
तर एउटाले मात्रै दाग लागेको उठाउने भए पो काङ्ग्रेसले पनि दाग लागेको उठाउँछ, एमाले पनि, माओवादीले पनि, एकजना त जिताउनै पर्यो, माथि गएर यसरी गठबन्धन गरिहाल्छन्।
हराइदिउँ न। होइन, कोही होइन, त्यो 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 चाहिँ हाम्रो दृष्टिकोणमा समस्या हुन्छ।
ओहो
सबै मान्छे भ्रष्टाचारी छैनन्, सबै मान्छे बदमास छैनन्, सबैलाई त्यो मान्छे धेरै देखिएको हो के, बदमासी नगर्ने मान्छे चर्चामा आउँदैन, देखिँदैन।
तर धेरै छन्।
त्यस कारण त्यो देखिएको धेरै मान्छे सही छन्। हेर्नुहोस्, जीवन कुर्बानी गरेर तपाईँको 40 वर्ष 50 वर्ष लोकतन्त्रका निम्ति लडेर, जेल नेल भोगेर, निर्वासन भोगेर, भूमिगत जीवन बिताएर, सम्पत्ति परित्याग गरेर लागेका मान्छेहरू पनि छन् नि त अहिले निष्ठापूर्वक लागेका।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। त्यसो भए यो ऋषि कटेलजीले भन्नुहुन्थ्यो क्या, यो नेकपाका अध्यक्षले कटेल, ऋषि कटेलले खासमा भन्नुपर्दा हामी यो बहुमतको सिन्डिकेटभन्दा माथि उठ्न सकेनौँ भनेर एउटा संज्ञा दिनुहुन्थ्यो।
हजुर, एक किसिमको सिन्डिकेट छ। अब यसको पृष्ठभूमि छ हेर्नुहोस्। 15 सालमा बहुदल आयो, चुनाव भयो, राजाले कु गरेर फालिदिए पार्टीहरूलाई। फेरि पार्टीहरू डेमोक्रेसी रिस्टोर हुनलाई 30 वर्ष लड्नु पर्यो। अनि 46 सालमा डेमोक्रेसी आएपछि दुईवटा कुरा हामी त्यो बेला त्यति बेला ठिकै थियो होला, तर त्यसको असर अहिले देखिँदैछ। एउटा पार्टी बलियो बनाउनु पर्छ है, फेरि खतम हुनसक्छ डेमोक्रेसी, डेमोक्रेसी जोगाउनु त पार्टीले हो, पार्टी बलियो बनाउनु पर्छ भन्ने पार्टीहरूमा आएर पार्टीको अर्गनाइजेसनल स्ट्रक्चर एकदम बलियो बनायौँ हामीले,
हरेक तहसम्म पुर्याइयो।
हरेक तल जरा जरासम्म पार्टी पुर्यायौँ अनि पार्टीको नेता शक्तिशाली बनायौँ। त्यति बेला त्यो आवश्यक ठानियो, त्यो गरियो, त्यसको लिगेसी अहिले पनि हामीसँग छ। एउटा कुरा त्यो। अर्को कुरा राजाले चलाएको के अरे ब्युरोक्रेसी थियो। अब बहुदलवादी कांग्रेस एमालेका मान्छेहरूलाई त थुनेर कुटेर मारेर बसेको डेमोक्रेसी के अरे त्यो हो नि त कर्मचारी प्रशासन, निजामती प्रशासन।
हो, निजामती प्रशासन
त्यसले फेरि असहयोग गर्ला र बहुदल असफल होला, हाम्रो पार्टी अथवा म असफल होला भन्ने नेताहरूलाई सबैलाई लागेको हुनाले कर्मचारीलाई चाहिँ नचलाउने, खुसी पार्ने र काम लिने, रिझाउने गरेर कर्मचारी प्रशासन पनि हाम्रो शक्तिशाली भयो, उठ्नै सकेन।
त्योभन्दा माथि उठ्नै सकिएन।
त्यही प्रशासनले एउटा पहिलोचोटि आएको नेता भ्रष्टाचारी हुँदैन, त्यसलाई सिकाउँछ त्यो ब्युरोक्रेसीले।
हो,
यहाँ त हजुर यस्तो हुन्छ, यस्तो हुन्छ, यहाँबाट यति हुन्छ, हजुरको पनि घर छ, परिवार छ, छोराछोरी छन् हजुर, यो पदमा सधैँ हजुर भइरहने पनि होइन, यही होइन भन्ने हिसाबले कन्भिन्स गरेपछि एकचोटि त्यसको नेताको हात तल परेपछि त्यो जीवनभर तल पर्छ।
यसो गर्न सकिन्छ, हजुरले गर्नुपर्ने पनि केही होइन, यसो सही गर्दै भइहाल्यो।
त्यस कारण त्यो ब्युरोक्रेसी पनि हामीले त्यति बेलादेखि शक्तिशाली बनायौँ। यो रिस्ट्रक्चरिङ राज्यको गऱ्यौँ, तर ब्युरोक्रेसीको हामीले गरेका छैनौँ। यो अहिले विधेयक आउँदैछ नि, यसले पनि मनोवृत्तिमा, कार्यशैलीमा रिस्ट्रक्चरिङ गर्दैन, खालि को को मान्छे कहाँ कहाँ बस्ने भन्ने कुरा गर्ला, तर काम गर्ने शैलीमा रिस्ट्रक्चरिङ गर्नुपर्ने छ।
कर्मचारीको शक्ति त कुलिङ भन्ने शब्दमै देखिसक्यो नि आजको दिनमा त।
देखिसक्यो। त्यत्रो मान्छेहरूलाई हेर्नु त, संसदको राज्य व्यवस्था समितिले सर्वसम्मत पास गरेको कुरा देखाइदिए त, आइसक्यो।
बाहेक शब्द आइसक्यो।
त्यसकारण यो दुईटा कुरा पनि हामीले सच्याउँदा जानुपर्छ जस्तो लाग्छ।
दलहरूमा चाहिँ नेतृत्वमाथि प्रश्न गर्नेहरूलाई नै सघाउने खालको जुन प्रवृत्ति पनि देख्यो, यसलाई चाहिँ कसरी सच्याउने त त्यसो भए?
यो सच्चिन्छ। हेर्नुहोस्, जब तपाईँ हामीले यति बहस गऱ्यौँ नि यो विषयमा, अरू ठाउँमा पनि मान्छेहरूको दिमागमा छ, छलफल छ, बहस भइरहेछ।
किनभने मैले तपाईँलाई ठ्याक्कै मैले यो किन भने जस्तो आज एकजना लेख्दै हुनुहुन्छ, काङ्ग्रेसमा बहस छ फुट्दैन होइन, एमालेमा चाहिँ अलिक हामी विद्या भण्डारीलाई गरे जस्तो व्यवहार गर्छौँ र यो कम्युनिस्टहरूका दोकान बढी भए भनेर लेख्दै गर्दाखेरि मैले त्यही भएर तपाईँलाई हेरेँ। अब नेतृत्वमाथिको प्रश्नलाई लोकतान्त्रिक आचरण भनेर स्वीकार्ने खालको स्थिति चाहिँ कहिले बन्ला त भन्ने मेरो प्रश्न।
अब मैले यो पुस्तक लेख्ने अघि कुरा भयो, यसमा मैले लेखेको पनि छु। मैले धेरै देशको राजनीतिक पार्टीहरूको कुरा पढेँ। 356 वर्ष जेठो 1669मा स्थापना भएको बेलायतको कन्जर्भेटिभ पार्टी संसारकै सबभन्दा पहिलो पार्टी हो। 234 वर्ष पुराना भए अमेरिकाका रिपब्लिकन र डेमोक्रेट दुईटा, आइदर डेमोक्रेट अर रिपब्लिकन, त्यही त हो।
बोथ।
234 वर्षदेखि पालै पालो शासन गर्दै आएका छन्। 100 वर्षको हाराहारी तिनीहरूले शासन गरेका छन्। अलिकति दुई टेनर जति बढी रिपब्लिकनले गरेका छ। तपाईँको जापानमा 1955मा लिबरल डेमोक्रेटिक पार्टी स्थापना भयो, जति बेला जापान दोस्रो विश्वयुद्धले ध्वस्त भएको थियो, एटम बमहरू हालेर धुलो बनाइएको थियो, त्यो बेला स्थापना भयो। त्यस यता अहिले 2025सम्म आउँदाखेरि 20वटा आम चुनाव भएछ जापानमा। सधैँ त्यही लिबरल डेमोक्रेटिक पार्टीले जित्छ। त्यो तहस नहस भएको जापानलाई आज जापान यो यस्तो समृद्धि हेर्नुहोस् त, जापानको वैभव महाशक्तिको रूपमा अगाडि आउँदैछ।
बनाएको त तिनीहरूले नै हो।
त्यही लिबरल डेमोक्रेटिक सिङ्गो सोल आर्किटेक्ट हो भन्छु म। त्यो स्थापना भएको 70 वर्ष भयो, 1955 यता 3 वर्ष विपक्षमा बसेछ, 67 वर्ष शासनमा छ ऊ। कहिलेकाहीँ बहुमत, 3चोटि बहुमत गुमाएको छ, तर एकचोटि मात्रै विपक्षमा बस्यो। यसपालि पनि बहुमत गुमाएको छ, तर उसैले नेतृत्व गरिरहेछ सरकारको, गठबन्धन गरेर उसैले गरिरहेछ। तिनको के रहेछ भने, मैले पार्टीको केन्द्रीय कमिटीमा पनि यो कुरा राखेँ, तिनको गुटबन्दी चाहिँ खुला छ। हेर्नुहोस्, लिबरल डेमोक्रेटिक पार्टीमा तपाईँसँग 5जना 8जना सांसदहरू छन् भने या पार्टी केन्द्रीय समितिका त्यति मान्छे छन् भने, ल मेरा यो मान्छे मेरो गुटमा छन्, मेरो गुट चाहिँ नि कुलचन्द्र विष्ट गुट लिबरल डेमोक्रेटिक पार्टी भनेर खोल्ने अनुमति पाउन तपाईँ पार्टी हेडक्वार्टरमा निवेदन दिएर तपाईँ गुट दर्ता गर्ने, औपचारिक रूपमा कार्यालय खोल्ने, गुट चलाउने, सदस्यता बाँड्ने, सदस्यताको लिस्ट केन्द्रमा बुझाउने, आएको लेबीसेबी पैसा नबुझाउने, फेरि त्यो मेरो गुटमा खर्च भयो भन्ने।
गुट गर्न पाए औपचारिक रूपमै चलाउन पाए।
4-5वटा गुटहरू सधैँ चलिरहने।
हाम्रा दल त गुट नभएर पो सकेछन्।
अनि सुन्नु न, अनि इन्ट्रेस्टिङ छ। अनि अधिवेशनहरू महाधिवेशनहरूमा ती गुटगत प्रतिस्पर्धा हुँदाखेरि त्यहाँ ल्याएको भोटका आधारमा पावर सेयरिङ हुन्छ।
धेरै भोट ल्याउनेले प्रधानमन्त्री होला, कम ल्याउनेले अरू मन्त्रीहरू होला, सांसदहरू होला, टिकट बाँड्दा पनि त्यही प्रोपोर्सनली बाँडिन्छ। त्यसो भएपछि त्यो कहिले पनि त्यो गुटले पार्टी फुटाउँदो रहन्छ कि,
त्यही बस्छ, त्यही प्र्याक्टिस गर्छ, त्यही रहन्छ।
किन मेरो जति स्ट्रेन्थ छ त्यसको त म पाइहाल्छु नि, सेयरिङ भइहाल्छ नि।
उहाँ गए पनि त्यही हो, जता गए पनि त्यही हो।
उहाँ गयो त पाउँछु पाउँदिनँ नि, जित्ने त एलडिपीले जित्ने त एलडिपीले हो, हार्नेले के पाउँछ र अन्त गएपछि त त्यहाँ त जित्ने पार्टीमा बसिरहँदा त।
अझ चाहिँ रिस्क हुन्छ, रिस्क हो।
अनि चुनाव पनि कहिले हार्दैन, किनभने त्यसको त 4-4 वर्षमा चुनाव भइरहेछ त्यहाँ जापानको संविधानले। चुनाव पनि कहिल्यै हार्दैन, 20वटा चुनाव हुँदा 17चोटि उसले जित्ने, 3चोटि बहुमत गुमाउने, सरकार चाहिँ उसैको बहुमत गुमाए पनि बन्ने, झिनो बहुमत गुमायो यसपालि पनि, चुनाव उसैले जित्ने, पार्टी पनि कहिल्यै नफुट्ने, चुनाव पनि कहिले नहार्ने, जादु हेर्नुहोस् त। त्यस कारण हाम्रो पार्टीमा पनि, मैले पार्टीमा पनि कुरा आएको थिएँ, सबै नेपाली राजनीतिक पार्टीहरूलाई मेरो अपिल पनि छ, यो पार्टीभित्र फरक विचार राख्नेहरूप्रति अलि लचिलो हुनुपर्छ।
अथवा गुट सक्छु भनेर नसोचौँ, हो, त्यसलाई बरु व्यवस्थापन गरौँ।
गुट भन्ने कहिले सकिँदै सकिँदैन पार्टीमा। व्यवस्थापन गरौँ, लचिलो हिसाबले व्यवस्थापन गर्ने पोलिसी अपनाउँ। त्यसो गर्दा त्यो इलास्टिसिटी जस्तो हुन्छ क्या, पार्टी तन्किन्छ, कहिलेकाहीँ खुम्चिन्छ, तर चुडिँदैन,
तन्किने ऊ चाहिँ हुने रह्यो, चुटेर चाहिँ गएन,
चुडेर गएन। तपाईँ टाइट गरेर कस्नुभयो भने त्यो अब यहाँ मेरो भविष्य छैन, कल्याण छैन भन्ने भयो भने त्यो चुटेर जान्छ।
चुटेर जाने भयो।
हाम्रो समस्या यो हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद धेरै धेरै यहाँलाई पनि, र यो कार्यक्रम हेरिरहनु भएको दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्ग हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।